सम्पूर्णमा नमस्कार, म प्रताप पौडेल। यति बेला हजुरहरू हेर्दै हुनुहुन्छ मध्य नेपाल अपडेट। यदि मध्य नेपाल अपडेटलाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला। यति बेला म मध्य नेपाल 1 लमजुङ सप्तधारामा छु। सप्तधाराको निर्माण कार्य तीव्र गतिमा भएको हामी देख्न सक्छौँ। यहाँ काम भइरहेको छ। के कति काम भयो भनेर आज हामी यहाँ सानो एउटा भिडियो गर्न, एउटा रिपोर्ट गर्न आएका छौँ। यहाँ चाहिँ देख्न सकिन्छ अहिले यति बेला निकै परिवर्तन, नयाँ नयाँ दृश्यहरू हामी देख्न सक्छौँ। पहिलाको सप्तधारा र अहिलेको सप्तधारा के कति परिवर्तन भयो यस भिडियो मार्फत तपाईँहरूलाई देखाउने प्रयास गर्नेछौँ। तपाईँ देख्न सक्नुहुनेछ यहाँ काम भएको हामी देख्न सक्छौँ। तलपट्टि चाहिँ यहाँ पोखरी बनाउने भनेर यहाँ तलपट्टि वाल लाउनु भएको छ, जाली बुनेर चाहिँ वाल लगाइसक्नु भएको छ र यहाँ पोखरी बन्ने अनि त्यस पछाडि हामी यताबाट आएको पानीलाई चाहिँ तलबाट राखेर चाहिँ यहाँ एउटा पुल पनि बनाउनु भएको छ। त्यो पनि निकै सुन्दर देखिएको छ। तपाईँहरूले देख्न सक्नुहुन्छ यतापट्टि सिँढी लाउने काम भएको छ। यो चाहिँ जिताकोटतर्फ जाने यो बाटो हो र यो मेन बाटो हो जुन यहाँको स्थानीयले आउने जाने, पानी लाने हिँड्ने। यता हामी सातधारेको स्कुलतिर पनि जान सक्छौँ। यताबाट हामी यताबाट आउन सक्छौँ। वडा कार्यालयबाट थोरै तलपट्टिबाट हामी यहाँ त सप्तधारामा आउन सक्छौँ। र यहाँ निकै परिवर्तन भइसकेको छ। अझ हामी यो पुरै काम भइसके पछाडि अझ राम्रो भिडियो लिएर आउनेछौँ। अनि यहाँ चाहिँ के कस्तो हुन्छ, त्यति बेलाको दृश्य कस्तो देखिन्छ त्यो चाहिँ हेर्न पक्कै पनि कतिले चाहिँ आतुर पनि भइसक्यो होला, यहाँ कस्तो बन्ला त भन्नु पनि भएको होला। हामी यो काम सकिसके पछाडि तपाईँहरूलाई फेरि हामी अर्को भिडियो लिएर आउँछौँ भन्दै म यहीँको स्थानीय दाइसँग म केही कुरा गर्न चाहन्छु। भिडियो चाहिँ हेर्दै गर्नु। यति बेला म जिता सातधारे छु, मध्य नेपाल 1 लमजुङ। आज यो 7वटा धारा बन्ने भनेर यहाँ चाहिँ निर्माण कार्य भइरहेको हामी देख्न सक्छौँ। र यो निर्माण कार्य के कति भयो भनेर चाहिँ हामी यहाँको स्थानीय दाइसँग केही कुराकानी गर्दैछौँ। स्वागत छ दाइ हाम्रो च्यानलमा।
नमस्कार, हजुरहरूलाई पनि एकदमै धन्यवाद। हजुरहरू यहाँसम्म आएर हामीहरूलाई अब यो मध्य नेपाल 1 लमजुङ जिता सप्तधारा यहाँ निर्माण भइरहेको छ। परम निरन्तर दिएर हामीले यो जिता सप्तधारालाई हामीले केही संरचनालाई राम्रो गरौँ भनेर हामी अगाडि बढिरहेका छौँ। र यहाँ जति पनि यहाँ देखिरहनु भएको छ, यो हामीले पहिलाको संरचनालाई अलिकति राम्रो ढङ्गले लिएर जाउँ भनेर हामीले यहाँ गरिरहेका छौँ कामहरू। र यसलाई यो ढुङ्गाहरूलाई हामीले एकदम मिलाएर अझै सुधार बनाएर एकदम राम्रो बनाएर लैजाउँ भनेर हामीले यसै यो लमजुङका हाम्रो मध्य नेपाल 1 का वडा अध्यक्ष द्वारा अनि हामीहरू पनि यहाँ लागि परिरहेका छौँ कामको लागि। र यो मार्बलहरू पनि र यहाँ यो संरचनाहरू अझै राम्रो हुँदै जाओस् भनेर हामीले हाम्रै यसै गाउँका सबैजना लमजुङका यो जिताका गाउँ अनि यहाँका वासीहरू, गाउँवासीहरू सबै हामीले यसलाई निरन्तर दिनुपर्छ भनेर हामी यहाँ अगाडि बढेका छौँ। र हामीले यहाँ संरचनाहरू पनि बनाइराखेका छौँ र यो मार्बलहरू पनि यो ठाउँलाई पनि अझै राम्रो बनाउनुपर्छ भन्ने हामी सबैमा सबै जनताहरूमा र हामी यही गाउँवासीहरूमा यो आवाज आएको हुँदा र हामीले हुन्छ भनेर अब गर्नुपर्छ भन्ने एउटा लागि परेर यो मध्य नेपाल 1 को यो जिता सप्तधारालाई अझै अझै गुणस्तरीय स्थानमा लगेर हामीले राम्रो गरौँ भन्ने प्रक्रियाले हामी अगाडि बढिरहेका छौँ। र यो भवनहरू, यो मन्दिरहरू पनि, यो भवनहरू पनि हामीले नयाँ सिर्जना गरिरहेका छौँ, बनाइरहेका छौँ। यसमा चाहिँ जति हजुरहरूले पहल गरिदिन सक्नुहुन्छ, हजुरहरूले पहल गरिदिनु हो भने यो गाउँ ठाउँलाई अझै सुन्दरता बनाएर हामीले अगाडि बढाउन पायो भने पर्यटक क्षेत्रहरू हामीले घोषणा गर्न अनि हामीले यो ठाउँमा पर्यटकहरूलाई भित्राउन सक्छौँ भन्ने हामीलाई एकदम आशा छ। हजुरहरूले पहल गरेकोमा हामीलाई त एकदमै आवादी छौँ, हामी एकदम खुसी छौँ।
यहाँभन्दा पहिला तपाईँहरूले चाहिँ यहाँ चाहिँ कसरी निर्माण गर्नुभयो, यो पनि धेरै राम्रो कुराहरू देख्न सकिन्छ। मन्दिर पनि निकै राम्रो छ, सुन्दर छ। पहिलादेखि नै यहाँ चाहिँ निर्माण कार्यहरू भइरहेको थियो। पहिला कसरी गर्नुभयो, अहिले कसरी गर्दै हुनुहुन्छ, यो यसको बारेमा केही कुरा जानकारी गरिदिनु न।
आजभन्दा विगत 2052-53 सालदेखिको यो संरचनाहरूलाई हामीले एकदमै निरन्तर दिइरहेका छौँ। जब हामी बुझ्ने भयौँ र हामीले यो ठाउँलाई एकदमै रमणीय, एकदमै राम्रो गरेर अगाडि बढ्यौँ भने, यो संरचनालाई अगाडि गर्न बढाएर माथि जान सकियो भने, यहाँ कुनै पनि पर्यटक क्षेत्रहरूलाई हामीले भित्राउन सक्यौँ भने यो गाउँ ठाउँ अझै राम्रो हुन्छ भन्ने भावना लिएर हामी अगाडि बढेका थियौँ। र त्यति बेला 2052-53 सालदेखिको हामीले यसलाई एकदमै दिनरात एकदमै भैलो खेलेर अथवा हामी एउटा युवा क्लब बनाएर कसरी हुन्छ भनेर हामीले यो ठाउँलाई यो संरचना बनाउनै पर्छ, यो संरचनालाई एकदम राम्रोसँग बनाउनु पर्छ भनेर हामी अगाडि बढेका थियौँ। त्यहाँदेखिको हामीले यो 5वटा मन्दिर बनाएका छौँ र हामीले यो 5वटा मन्दिर बनाएर पनि यो ठाउँलाई अझै एकदमै रमणीय, एकदम राम्रो क्षेत्र बनाउनुपर्छ। राम्रो ठाउँ बनायौँ भने पर्यटक क्षेत्रहरू पनि घुस्न सक्छ, यो ठाउँमा आउन सक्छ भनेर हामीले यो मन्दिरहरूलाई अझै राम्रो बनाउने भनेर यो ठाउँलाई हामीले एकदमै यो ढुङ्गाहरू जस्तो थियो अहिले यो त्यस्तो थिएन र हामीले अहिले एकदमै सबैजनाले अझै राम्रो बनाउन सक्यौँ भने अझै राम्रो हुन्छ भनेर हामीले बनाइराखेका छौँ। यो मन्दिरहरू, यो जुन यो धाराहरूको संरचनाहरू हामीले बनाएको हो र यो जालीहरू, अब यो पानीहरू आउँदाखेरि पनि बाढी यो पानीहरूमा नआओस्, यो पानीहरूलाई नराम्रो नहोस् भनेर हामीले जाली लगाएका छौँ माथि पनि। र यतापट्टिबाट अनि पर्यटकहरू अनि अन्य हाम्रा जति पनि पाहुना महानुभावहरू आउनुहुन्छ त यताबाट राम्रो सजिलो होस् भनेर हामीले यो बाटो बनाएका छौँ। यताबाट सिँढी पनि बनाउनलाई हामीले सुरु गरिरहेका छौँ, देख्न सक्नुहुन्छ हजुरहरूले। यो सिँढीहरू पनि बनाएका छौँ, सुरु भइरहेको छ। र यहाँ यो मन्दिरको लागि अलिकति हिँड्नको लागि असहज भएको हुँदा ठाउँ अझै फराकिलो बनाउनुपर्छ भनेर हामीले यो तलैदेखिको जग खनेर यो ढुङ्गाहरू जालीहरू भरेर अझै हामीले यो बाटोलाई फराकिलो बनाएर लानुपर्छ भन्ने भएको हुँदा हामीले यसलाई पनि यो ढलान गरेरै लानुपर्छ, अलिकति फराकिलै बनाउनुपर्छ भनेर हामीले यो ढलान गरेका छौँ। र अझै यस ठाउँको लागि सुन्दरता देखाउनको लागि र आकर्षितको लागि देख्न लायकको लागि भनेर हामीले बनाउनै पर्छ। यहाँको यो धर्मस्थल एउटा यो जिता सप्त धारामा यहाँ 5वटा मन्दिरहरू पनि बनेका छन्, 7वटा धाराहरू पनि बनेका छन् र यसलाई अझै राम्रो रमणीय एकदम ढङ्गसँग अगाडि बढाउनुपर्छ भनेर हरेक संरचना बनाउनुपर्छ भन्ने हामीले आह्वान गरेका छौँ। र यो पोखरी पनि हामीले बनाउनै पर्छ यहाँको यो पानीको लागि र यहाँ सदुपयोग गर्नुपर्छ यो पानीलाई। र यहाँ जति पनि हामी गाउँले वासीहरू छौँ, यहाँ पशु पन्छीहरू अथवा जुन हामीहरूमा पालेका गाई भैँसीहरूको लागि पनि यो पोखरी त हामीले आवश्यक छ, त्यही भएर हामीले यो पोखरी पनि हामीले यो पोखरी बनाइरहेका छौँ। र यसरी नै हरेक कुराहरू यहाँ अगाडि बाटो पनि बढाउँदै अगाडि बढाउने हाम्रो यही गाउँ समाजको सुझाव सल्लाह अनुसार हामी अगाडि बढिरहेका छौँ। अझै हजुरहरू आएर यो हामीहरूको जति पनि यो हामीहरूले गरिरहेको यो संरचनाहरूलाई हजुरहरूले पनि एकदमै यसको लागि यो आफ्नै ठाउँ हो, आफ्नै देश हो, आफ्नै गाउँ हो सम्झेर यसरी नै अगाडि यो कुरालाई राखिदिनु भयो भने र अगाडि पहल गरिदिनु भयो भने हामीलाई अझै उत्तम हुने थियो, हामीलाई अझै सजिलो हुने थियो, राम्रो हुने थियो भन्ने हामीले आशा राखेका छौँ। धन्यवाद हजुरहरूलाई, नमस्कार।